तपाईँले सोचेर थाहा
झ्याप भएर ढल्यो भने सेन्टी फ्ल्याट।
लु नसकिने भयो, नेट त मजा चलिरहन्छ।
के भन्छ, रमाइलो त रमाइलो छ, बल्ल बल्ल आइपुग्यो गलेर।
हुनु परेन।
अन्त ब्यालेन्स नै छैन।
के तान्नु भरे आराम
भन्नुभएको अघि मैले भन्नु त।
मलाई थाहा थिएन नि त हौ।
सेन्टी फ्ल्याट लगाइन्छ है अनि।
विचार गर्नुहोस् बेलैमा।
फोन गर्नु थाल्नुभयो?
हजुर, अब आइपुग्यो।
मलाई चाहिँ आमाले सातपल्ट फोन गर्छ नि, थाहा नपाएको त्यो बुढी आमाले।
ए, रिङ बजेन रहेछ।
हेलो आमा, के गर्दै हुन्छ?
के गर्दै हुनुहुन्छ हजुर?
ए हामी
खाना पाक्दैछ यहाँ हाम्रो सम्पूर्ण कलाकार टिमहरूलाई। यो चाहिँ के पकाएको छ भने दाल हो। खाना चाहिँ पाकिसकेको। यो चाहिँ भात पाकिसक्यो खाना। यता चाहिँ के छ? तरकारी पाकिसकेको है। के छ? अच्छा।
यो चाहिँ बटुका धुनु भनेर नि।
ए। मिठो छ विनिता?
नम्बरमा मिस कल हान्नु ल।
कस्तो छ हौ?
ल।
लाग्नुहोस् है।
तपाईँहरू झरे म बस्नै सबैजना ल।
तपाईँहरूको असिस्टेन्ट, क्यामेरा असिस्टेन्ट।
हजुर, ल सुन्नु भाइ।
ल, फेरि 7 बजीतिर आइपुग्नु नि। हामी बिहान भाइ खाना खाएर 8 बजीभित्र खाना पकाइसकेर खाएर जानुपर्छ, किनभने हामी लोकेसन हेर्दै जान्छौँ।
खाना खाएर जानु। ए हो।
माथि खाना खानु पुग्दा त 2-3 बज्छ।
बज्छ हो।
बिहान 8 बजीभित्र खाना पकाइसक्ने। अनि टोलीलाई खुवाएर।
ठिक छ, भइहाल्छ नि।
है।
अब किनभने त लोकेसन हेर्दा हेर्दा त खाना खाइएन भने फेरि 12 बजीसम्म त सेन्टी फ्ल्याट।
यस्तो नाच्दै क्यामेरा।
गलेकै छैन गाइस।
म त गलेको छुइनँ साथी।
तपाईँले फेरि भनेको नि केटाहरू कस्तो छ भने टक्क तपाईँले भनेको खाने खालको केटाहरू छ क्या, नत्र मसँग बस्छ।
सुरुको एक दुई सेड्युलमा चाहिँ ल्याउँ, त्यसपछि
ल्याउँ। सिक्छ। त्यही गरौँ सर। त्यसो हुँदा म अलि तपाईँको प्रड्युसर पनि बच्छु केही समय।
सुरुको केही समय पछि त।
तपाईँले भनेको सक्दैन पनि उस्तै त यार। माथि त झन् गाउँमा तपाईँहरू सुट गर्दा कम्फर्ट हेर्नुहोस्।
बाहिर माथि त गाह्रै चिज हो।
सुत्नुहुन्छ है। तपाईँहरूलाई सुत्ने सबै ओछ्यानै मैले अस्ति गाडीबाटै दिइहाल्छु। थाल, बटुको, चम्चा, भाँडा कुँडा एक गाडी लिएर आएको अस्ति मैले, तल थन्काइरहेको छ। बस्ने होमस्टे बनाएको छु, त्यसम्म मेरो तर्फबाट त्यसो हुँदैन।
यसो निष्कर्ष
माथि।
तर त्यहाँबाट गर्नु साथै यो सिनेमा
सोल्टी पनि चाहियो। म आज धेरै हल्ला गरिसकेँ नि।
गलेको छैन।
खै त रिसाउनु
भरे नाच्नुपर्छ हामी यहाँ दादा, भरे म नाच्छु।
रिसाउनु भयो नि तपाईँले त। म तपाईँलाई चाहिँ खिचिरहेको थिएँ।
हुन्छ दादा, अहिले भरे नाच्छु नि म यहाँ नाच्छु।
हस्, हुन्छ।
पिर नगर्नु न, म त साँच्चै नाचिदिन्छु।
हस्, हुन्छ।
दादाको लागि भए पनि।
बोल्दैन नि।
हजुर।
कहाँ अरे तिम्रो घर?
नमस्ते, मेरो नाम चाहिँ साङ्केनमा राई। म चाहिँ मेरो घर चाहिँ भोजपुर जिल्ला टेम्के मयुङ 7 कोट दिप्सा।
कुन ठाउँ?
कोट दिप्सा।
कोट दिप्सा हो।
टेम्के मयुङ नै पर्छ।
ए, के गर्छौ भोजपुर तिमीले?
म चाहिँ अहिले मेरो चाहिँ 12 सकेर गाउँबाट निस्केको, डान्स सिक्छु बस्छु।
डान्स सिक्छ? को छ टिचर चाहिँ?
त्यही अचेल त सिक्दिनँ, पहिले सिकेँ आर्टमा। अनि यस्तै म्युजिक भिडियो गर्ने, यताउता हिँड्ने प्रोग्राममा, त्यही हो अहिले त।
हजुर।
सानकेनमा।
साङकेनमा।
सानकेनमा।
तारा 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 भन्दा हुन्छ, जुन तारा।
हजुर।
तारा जस्तो चम्किराख्ने, चम्किरहने, धेरै बोल्ने।
तारा।
अनुहार चाहिँ कुन
त्यहाँबाट हुँदै हुँदै गइसकेपछि ए हुँदै रहेछ भनेपछि गाउँमा उहाँ माथि अनि भोलि उहाँले खिचिहाल्नुहुन्छ।
कपडा चाहिँ
फेरि भाउजूले पकाएको भात खान।
सुन्नु पानी, चिसो पानी, तातो पानी खाउने।
कलाकारहरू लिएर आइपुग्नु भयो।
अनि ठिक छ। हेलो सोमु, के गर्दैछौ? त्यहाँ चाहिँ बेलुका 3-4 बजीतिर आइपुग्छौँ कि, त्यहाँ खाना बनाऊ होइन। बेलुकालाई कतिजना छ भनेदेखि कतिजना छ भन, 10-12 जना हुन्छ होला कि, 10-12 जनालाई बनाउनु।
एकछिन।
अनि त्यहाँ त्यसरी मिलाउन, त्यहाँ एक रातलाई अब दुःख गरेर। यताबाट भोजपुरको बहिनीहरू रहेछ, खड्काजीले धेरैजना लिएर आउनुभएको छ। अब एक रातलाई त्यहाँ यता त्यता मिलाउन तिनीहरूले त्यो कता कता छ, यता मागेरै भए पनि उ गरेरै भए पनि त्यहाँ मिलाउन। नामसुङको त्यो यसो छ भने यहाँबाट बोकेर ल्याउने कुरो भएन एक रातलाई होइन।
सुम्निमा, अनि के छ?
ठिकै छ दाजु।
ठिकै छ। ल।
आज सुम्निमालाई नि बोलाएको यता, यसो रिक्वेस्ट गरेर यसो।
हजुर। हजुर, thank you सिनेमाको कलाकार प्रोजेक्ट साथीहरूलाई चाहिँ सहयोगको लागि।
Thank you सिनेमाको प्रोजेक्टको लागि आज बोलाएको।
हजुर, thank you है सुम्निमालाई पनि ल सहयोग गरिदिनु भएकोमा भाउजूलाई।
पहिला हामीले गरेको, अहिले सुम्निमाले सहयोग गर्दैछ।
हजुर।
कहिलेकाहीँ यसो परेको बेला ठक्क
परेको बेला हो त।
म सोच्छु उसले एन्सर दिइसक्छ कि कराई।
Farm house, Bhumi farm house.
Bhumi Farm house आइसकेको छु। आइसकेपछि एकदमै रमाइलो हुँदैछ। म चाहिँ 1 घन्टा नाच्छु पनि छ बाहिर।
हस् हुन्छ, अब नाच्नुपर्छ खानाहरू खाएर पनि है।
ओके, हस् त।
अब हामी चाहिँ भित्र पस्नु लागेको।
हस् हुन्छ।
ल है, रातिको पाहुना।
लाइट गएछ। यहाँ खास एकजना
हजुर।
लेडिज टोलीलाई मात्रै भन्नु, दुईजना सुत्दा हुन्छ नि नि।
लेडिजलाई।
दुईजना लेडिजलाई हो।
हजुर हुन्छ हुन्छ, कसरी एडजस्ट हुन्छ त्यसरी।
हामी त दुईजना शशि र म त यहाँ हो।
ए हस् हुन्छ।
ओके।
ल तपाईँहरू एडजस्ट गरेर सोध्नुहोस् न जसरी हुन्छ है, यस्तै छ।
कपडा हुन्छ, हस् दादा।
हजुर।
लाइन आएको हो।
लाइन आएको हो।
कोही चाहिँ
मैले निकालेको त।
यहाँ आइज त। के भन्दैछ?
ल खाना पस्काउँ अब है शर्मिला।
अचार चाहिँ यही हो।
एकदमै यो त अर्ग्यानिक हो नि त, यहाँको त अर्ग्यानिक यस्तो। अनि यो
चाहिँ ढिरी।
ठिक छ, एकदम ठिक छ।
यो हो एकछिनमा है, भुटो डल्लो लाउँदै खानुहुन्छ उहाँहरूले।
हुन्छ।
कतिजना हुन्छ? तिनजना नि, तिनजनाले बस्नु है।
आउनुहोस् सर, बस्नुहोस् न सर।
अनि फार्म आउनु पर्ने भयो क्या यहाँ फार्म हाउसमा।
हजुर, यतै बसौँ न सर।
यतै बसौँ, आउनुहोस् न यता खड्काजी।
हजुर, यतै गुन्द्रीतिर यतै पल्टै।
होइन, जुत्तासँगै हुन्छ,
हजुर।
हजुर।
जुत्तासँगै आउनु न, बसौँ न, जुत्तासँगै हुन्छ।
बसौँ न। हजुर, बसौँ सर।
अब घर भन्दा नि फार्म हाउस हो नि त भुइँधरको।
हजुर।
लु सर,
चुलो छोइन्छ, केही हुँदैन नि
हुँदैन सर।
यो त केही छैन, यहाँ त गोठ हो नि त,
होइन?
हजुर।
सर तपाईँहरू खै हाम्रो जिसी सर खै?
यो गोठ हो। जिसी सर यहाँ उहाँहरूलाई दिइहालौँ।
खाना ठिक ठिक पस्यौँ है।
थोरै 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 थोरै।
ए साई नारायण सर कता बस्नु
नारायण सर, तपाईँ तिनजना पाहुनालाई गुन्द्रीमा हो नि त सर।
हो क्या? होइन सर, यही ठिक हो क्या
म त पाहुना होइन सर,
लु सर,
यहाँको भइसकेँ म त।
सर? त अर्को नि भाइ, बुढी भाइ हो, ल्याउ ल्याउ सानो।
ए तपाईँहरूलाई यो टेबल यहीँ
एकछिन है, म हेर्छु ल।
ए ल हुन्छ
यस्तो कन्टेन्ट। यतापट्टि चाहिँ खड्का सर
हुन्छ, हामी एकतिर आइसक्यो। हुन्छ, अलिक फेरि जाउँ न, हुन्छ।
वासरुम त्यहाँ खड्काजीको चाहिँ, खड्काजीले भोजपुरमा कब्जा गरेर बस्नु भएको छ नि।
कपडा जुत्ता।
यता सर हजुर, विशेष गरी चाहिँ मैले चाहिँ
ल खाना देऊ न सरहरूलाई।
नारायण सरलाई नै ल्याउनु खोजेको। अब उताबाट एक्टरहरू पनि भएन, अनि खड्काजीलाई, अनि खड्काजीले चाहिँ उहाँको टिम उठाएर ल्याउनु भयो।
खड्काजीको विचारले ल्याउनु भएको। हामीले खासमा खड्काजी मात्रै आउनु भयो नि हुन्छ भन्ने, खड्काजीको चाहिँ टिम नै हिँड्नुहुनुपर्छ। अनि खड्काजीलाई दलबलसहित हिँड्नु, किन आक्रमण भयो भने उहाँलाई रक्षा होइन।
दलबलसहित
म पनि लिन्छु अब, हुन्छ नानी दिनुहोस् न, हामी पनि खाउँ।
दाजुलाई
उठिहालौँ अनि खाएको होइन, खाउँ न हामी चाहिँ होइन, खाउँ खाउँ खाइहाल्नु।
खाइहाल्नु
आऊ न यतै, तिमीहरू चाहिँ उठेन बरु उतापट्टि जाऊ खेल। छोरी मान्छेको टिम अहिले खाउँ। ल आऊ आऊ उमेश त्यसो ल अलिअलि छसा सुसा खाइहालौँ।
आऊ आऊ।
ठिक छ। जीवन सरले, जीवन सरको फेरि राम्रो छ क्या जीसी सर, उहाँलाई मासु अथवा सब्जी जुनै पनि एउटा भए पुग्छ। मासु पाकेको छ भने अर्को सब्जी खानुहुन्न, किनभने त्यो मासुको टेस्ट बिग्रिन्छ भनेर मलाई दाल उहाँ हुँदाखेरि चाहिँ ठ्याक्कै त्यो मासुमा ठ्याक्कै ग्रेभी हाल्ने हो।
अरूले बिगार्छ नि त।
फल्ने बेला भयो।
भूमि भाइ र यहाँ बुहारीले ज्यादा चाहिँ उत्पादन गर्दै हुनुहुन्छ तपाईँहरूलाई
हजुर उत्पादन चाहिँ।
खानाको लागि तरकारी चाहिँ। के हो, 10 वर्षदेखि भाइ।
गजब होइन।
यहाँ।
खाना दिएर भयो मलाई। अलिकति खाना दिएर भयो। अलिकति निकालिदिनु न। ठिक छ। ल नानी हो तिमीहरू, हामी पछि खाऊ ल।
ए हुन्छ।
अब सानो ठाउँ छ।
सँगै खाँदा नजर जुत्ला के होला।
काममा फोकस। नमस्कार भने आफ्नो टिमलाई समाउनु कालिदामा हाम्रो कसरी टेस्ट आएको?
पहिलादेखि सर स्कुल पढ्दादेखि म
ठुली सिजन तपाईँहरूले बनाएको हो?
अकबारी मिठो भएछ।
भित्रको रङसँग
बुझ्छु।
यो अचार हो कि?
त्यस्तै खालको भयो कि, अनि म निस्केपछि ठ्याक्कै बन्द पनि भइदिइहाल्यो।
ए तपाईँ नै हो पुग्छ।
बाह्र भागसम्म मैले गरेँ।
मैले अहिले भेटेको त बुढो मान्छे काम पो सँगै नगरेर त्यो किया पहिला अब रेन डान्सर हुँदाखेरि म 22 वर्षको थिएँ।
ए हो र?
अनि 22 कि 24को थिएँ, तपाईँ त्यो 17-18को होला।
पातलो थियो।
पातलो।
म पुरानो फोटो देखाउँछु।
त्यहाँदेखिको
यता के अरे त्यो?
गोकर्ण।
गोकर्ण।
गरेर पुग्नु त्यहीँ।
त्यहीँ नै पुग्नु।
अनि
खानुहोस् न।
मिठो त।
कहाँ हुनु भन्नु न।
हामी विदेश बस्दाखेरि नेपाली खाना खान होटलमा जान्छौँ, नेपाली होटल सोध्दै।
कुन देश भन्नुभयो?
म मलेसिया बसेँ।
जापान जाँदा 19औँ दिनमा
खल्ती चाहिँ दामी भएछ।
दामी भएछ है। हुन्छ। यस्तो नुनिलो पिरो चाहिँ कहाँ हुनु?
गुलियो।
सिफो पुरै काजु पाकेको चाहिँ गुलियो हुँदो रहेछ। काजु गुलियो चिसो। 19 दिनमा दाल भात भेटेको, यति खाइयो पेट फुट्ला जस्तो भएको छ, तर मन नमरेको कि भित नमरेको।
दाजु तपाईँले खानु।
पाहुना आयो, पाहुना खोइ, पाहुना आएको छैन हौ छोरी।
याद छ होइन? तर कसले चिनाएको
त्यही हाम्रो तिलक सर।
ए तिलक दाइ।
थापा, अँ।
थापाजी कता जानुभयो?
उहीँ गाउँमै हुनुहुन्छ।
तपाईँको तिलक दाइ?
भेटेको भेटेको उहाँले भन्नुभयो हामी यस्तो बनाउनु गर्छौँ, तपाईँले एकपल्ट जीवन सरसँग सम्पर्क गर्नु, त्यस्तै कुरा हुँदै गयो क्या बोल्दै गएपछि 6-7 महिना भयो गएको चाहिँ होइन सर। अनि त्यसै नै भयो सर।
गाउँ आएको बाटोमा नै खेल्नु बोकेर गएर।
ए उहाँले खबर
छ त्यहाँदेखि काटेको थिएँ है, के गरौँ।
विदेश गएर कमाएको चाहिँ टेम्पो हो कि के हो तपाईँले?
होइन सर, मैले विदेश 6,20,000 सर।
कति लाख पऱ्यो टेम्पो? होइन, त्यो जिस्काएको कि भुइँ भाइ 8 वर्ष विदेश बस्यो अनि घरमा जस्ता लागेछ क्या, त्यति नै
22 महिनामा किनेको मेरो मैले एउटा खेत किनिसकेँ, तपाईँलाई किन ढाक्नु?
आफै त्यहाँ तल छ नि जस्ता, अब त जस्ता नि खिन्नु लाग्यो भन्छ क्या
कमाइ नै थिएन।
त्यति नै।
आफै। खालि मैले कुटेर हैरान केटालाई।
धेरै कुट्नु हो रुँदा रुँदा म ताइक्वान्डो खेलाउँछु भाइ यहाँ आऊ भने फाट
सानोमा अलिक बदमास के भन्छ?
अनुहार सनुहार कसम फुलाइदिएको
घुमाइ घुमाइ
घुमाइ घुमाइ हो।
यो सानोमा रियल हो।
साँच्ची नै रियल घटना यो चाहिँ। तर भेरी चोक महत्त्व चाहिँ के
के टाइम
यहाँ आउला दिपिकाला।
ठोकिन्छ है सर तिमीहरूलाई।
ल
सक्नुपर्छ, सक्नु हो।
हजुर।
तपाईँ बिस्तारै उठ्नुहोस् ल। ल, अब नानीहरूलाई दिउँ न पालो होइन। ल खाइयो हुन्छ।
ल ठिक छ दाजु, ल।
टिमसँग thank you, सिनेमाको टिमसँग।
Thank you cinema टिमलाई। हजुर।
बुवा उयोले न।
चिसो छ नि सर, तपाईँ ज्याकेटहरू
थाल पुग्छ।
पुग्छ दाजु।
तिमीहरू अब त खाना खायो होइन, अनि त्यस पछाडि आराम गरे नि हुन्छ। ल निक्ल।
यतिकै खुल्ला कोही आउँदैन।
ल तिमीहरू खाना खाऊ अब यता त्यता।
म त यतै बस्नु पर्यो।
ए हस् हुन्छ।
अघि ढुक्क भनेको खानु लगाइसक्नु भयो गाउँतिर त।
तर गाउँमा बसे पो थाहा हुन्छ। त्यही त, कति वर्ष भइसक्यो है गाउँमा काम नगरेको र हर्को लाग्छ त्यो। पहिला चाहिँ काम गर्दा
खाना थोरै बस्ने।
मलाई पनि एकदम, मलाई त धेरै होइन, पराएको त धेरै भइसक्यो। यस वर्ष दिदी 7 हो।
तपाईँको चाहिँ?
हजुर, यो 1 होइन?
हजुर।
मेरो 7 हो।
हाम्रो चाहिँ माने
मास्लो कोट छ दादा?
दुईटा छ नि कोट त।
मेरो मास्लो कोट हो।
ए अँ।
खाना
जानुभएको दुईजना बहिनीहरू त त्यो पनि सानो त।
यता आएर राखेर खान्छ, राख्ने अनि यसरी।
हजुर, लोकल टेबल एकदम अर्ग्यानिक टेबल।
हजुर, गाउँघरमा चल्ने होइन, फेमस
फेमस हो कि यो गाउँघरमा चल्ने हो।
अझै हामी त भुइँमा राखिदिने नि, गुन्द्रीमाथि।
धन्न
यो त धन्न, हामी त भुइँमा राखिदिने अनि यसरी खाने। एक बोटी हालिदिनु, एक बोटी पनि पर्दैन हौ।
एउटा हामी खनाएर खान्छौँ।
त्यति नै भयो। त्यति त्यसले नै हामी खाने।
है, हातले खानुहुन्छ तपाईँहरू?
हजुर। मलाई चाहिँ
तपाईँहरूलाई त्यस्तो
चम्ची हुन्छ।
चम्चा।
भगवान्ले किन बनाइदिएको यो?
पोक्यो। यो भनेको
त्यो त स्टाइल हो, त्यो सहर बजारमा खाने, गाउँमा भनेको यो हातले हान्नुपर्छ।
यो त दाल तपाईँहरूलाई एउटा नै यो खोर्सानी पनि चोकेछ, राख्नु न, यसको र मेरो खान्छु।
एउटै भइहाल्छ।
यो राख्नु मलाई चाहिँ लगाइदिनु।
होइन, एउटै काटेर सबैले खाऊँ न नि।
नानीहरू त्यता थन्काइयो।
यहाँ हामी सँगै दिदी खान्छौँ। उसाङ्गे मार दुईजना खाऊ न आधी आधी, त्यत्रो खाइसक्दैन होला कि सक्छौ?
कस्तो पिरो हुन्छ।
रजनाकै त
काट्नु न, काट्नु, उहाँलाई दिनु, म यहाँ दिन्छु।
यहाँ यतापट्टि है।
चार्जमा लाउनु है। यहाँ छ।
सानो पिङको होला।
सानो पिङको लाग्छ।
त्यस्तो सब्जीमा मल्दैन नानी।
ए
ल बाल्नु लगाइदिनु।
ल छिटो स्टार्ट गरौँ।
लु लु खाने, लु सबैजना।
लु मैले त एउटा सिँगै खाने भएँ।
लु खाँदा के
सबै खान्छ जस्तो भइगयो। म चाहिँ स्टार्ट गरौँ है।
नलैजा खाम है।
त्यस्तो लजाए पनि मुख छोप्दै भयो भने खाना चाहिँ खानु होला, भोलि हामी हिँडेर जानुपर्ने छ है गाइजहरू।
ल ल लु स्टार्ट गर्नुहोस् हजुर।
बहिनी तपाईँ दाल लिनुहोस् न।
हाम्रो पानी
हजुर। ए माथि जाँदै हुनुहुन्छ दाजु? हस् हुन्छ।
बेस्ट हो, अरू सब्जी बरु त्यस्तरी खाँदिनँ म, आलु चाहिँ जति भए पनि कहिले हुँदैन क्या।
जे गर्छ यही आलुले गर्छ।
आलुले।
आलु भनेको आलु हो।
आलु हो। हाम्रो बहिनीहरू सिनेमाको कलाकार बहिनीहरू,
दिदीहरूलाई पनि यस्तो गर्नु।
Thank you सिनेमामा बन्ने सिरियलको कलाकार बहिनीहरू हुनुहुन्छ।
आलु भनेको आलु हो, जे गर्छ आलुले गर्छ। आलुले गर्छ।
खोर्सानी त बडै पिरो रहेछ।
यो भोजपुरबाट
धन्यवाद।
पानी त पास गर्दिनँ।
हुन्छ। छोर्तिनी
मेरो खाइ चाहिँ यस्तो छ।
म त खान जान्दिनँ नि।
छ, राम्रो छ।
दिदीहरूलाई धेरै धेरै धन्यवाद।
आन्टीहरूलाई चाहिँ यस्तो पकाएर हेर्नु राखिदिनु भएको रहेछ। हामी चाहिँ आउने बित्तिकै खायौँ, खुसी लाग्यो, गाउँघरको याद आयो। आमा बाबा
घरको चाहिँ धेरै याद आयो।
आमा बाबाले त्यो पकाएर भोजपुरे हो, भोजपुरे।
अन्तिममा भए पनि चाँडै जहिले पनि खोर्सानी गुलियो हुन्छ नि त।
कति धेरै गुलियो रहेछ खोर्सानी नि।
नानीले फेरि एक ठाउँमा मात्रै मलिदिएछ, गुदी गुदी भएको।
हाम्रो यो ठ्याक्कै ठाउँलाई चाहिँ के भन्छ?
पाङखाङ सिरान।
पाङखाङ सिरान।
त्यही नै नाम
यसलाई
बहिनी खाना खानुहोस् ल।
मैले चाहिँ खायो भने माग्छु।
माग्नुहोस् ल तपाईँहरू फेरि भोकले।
होइन, माग्दै खाइहाल्छौँ नि हामी। उहिलेदेखि यसरी हिँडेको ल भने हामी त पकाउँदै खाँदै हिँड्ने हो। यस्तो काममा हिँड्दाखेरि त पकाउने खाने आफैले।
धन्न पो त यहाँ पकाइदिएर
भोकाले कस्तो भएर पुगिन्छ है आमामा, अनि बनाएर खानुपर्छ क्या।
हामी बिस्तारै खाइहाल्छौँ नि बहिनी अब। हजुर
सँगै खाँदा हुन्छ नि दादा। अब
भइहाल्छ नि।
हेलो, तपाईँ कति बेला मोमो खानुहुने?
खाइसक्नु अनि हामीलाई नपर्खिरहनु भएको?
अब खाएर टन्नै नाच्नुपर्छ हुन्छ? नाच्नुपर्छ हुन्छ?
विनिता नाच्ने है अब नानाहरूसँग।
नानाहरूसँग बल्ल बल्ल आएको नानाहरू रुई कराई।
अब त झन्डै यतै हुन्छ होला भात।
खाएछ सोल्टिनीलाई जुकाले खाइसक्नु भएको छ। अब मलाई
ए हजुर,
मलाई यति डर लाग्छ।
जुका त प्रशस्ति नै हुन्छ। हजुर ठोकिनुहुन्छ यो जोगिनुहोस् है तपाईँहरू, अलिक होचो छ।
हो म होचो फेरि
जाडो हुन्छ फेरि यस्तै होचो यहाँ चाहिँ।
न्यानो तातो हुन्छ नि त।
धेरैजना ठोकिसक्नु भयो कि यहाँ चाहिँ।
आउनुहुँदैछ सबैजना।
फोन राख।
चम्चाले खाने कि हातले?
चम्चाले नै खानुहुन्छ नि।
नत्र भने यता माथि पनि माने भने लेकको माने।
खुर्सानी खाने
यता पनि बनाउनुहुन्छ क्या त्यस्तै बनाइ।
ए म दिइरहेको छु फेरि घरमा
तापिरहेको छु होइन जाडोमा।
के हो नि भान्जी, म के जानुभयो त?
हान्दिनँ किनेर भए पनि।
छक्कै पर्नु भयो मान्छे।
त्यसो चाहिँ गर्दिनँ।
के दिएको नि?
घटी हान्नु अरे।
मुना बुनु यहाँ छ।
यहाँ छ क्या दक्षिणीहरू।
सोल्टिनीहरू उता बाहिर बुनु चाहिँ हराउँछ क्या फेरि जुकादेखि डर।
मलाई त डर लाग्दैन जुकासँग। हाम्रोतिर पाउँदैन र पनि एउटा बाघ मार्ने आँट छ रैनीमै जाब जुकासँग डराउँछु।
राम्रो राम्रो लु भन्यो नि मार नि।
हो रैनी हो, एउटा बाघ मार्ने आँट छ कहाँ जुकासँग।
अकडा हुँदो रहेछु म त लु। हो को आउनु भयो आज फेरि?
लेकमा बस्नु एक आनन्द हुन्छ कि शान्त। अरे चिथार छ यत्रो यत्रो बिरालो भन्दा सानो छ, चिथारी मार्छ अहिले अनि
ठिकै पर्छ।
त्यही त अकडालाई। अनि मस्त मजाकै खुसी अब रही आफू खुसी चाहिँ हुनु सक्नु पर्यो है। मलाई चाहिँ के लाग्छ भने पैसा हुने सहर बस्ने स्वार्थी हुने भन्दा पनि
यता बस्नु।
बहिनी पनि खानुहुन्छ?
ल यस्तै छ है बहिनी, राम्रो खाम होस् राम्रो।
यस्तै राम्रै हो।
त्यही हो नि।
साउनी
खाने हामी पनि राम्रो हुन्छ। मलाई त यस्तै मनपर्छ कि भाइ।
खाना सुरु गरेँ है त बहिनीहरू। ल अब
हुन्छ दादा, खानुहोस् न, हामी गफ गरेर
ठिक छ, सुनिरहेको छु, भन्नुहोस् न।
म त फेरि गफ लगाएपछि ओभर गफ लाउँछु नि दाइ।
होइन, फ्रेङ्क नै मलाई पनि मनपर्छ
होइन बोल्ने होइन, नबोल्ने भयो भने चाहिँ कस्तो कस्तो लाग्छ होइन, बोल्ने मान्छे भएपछि
कुरा सिकिन्छ नि त, बोलिन्छ सुनिन्छ त्यस्तो लाग्छ कि अब।
खुर्सानी खानु नि?
खाउँ न, अस्ति कि छैन?
नि बल्छ नचलाए झन् झकझकै गर्छ।
हेरेरै छोड्नै पर्यो।
झन् चलाएन भने झन् त्यो धुवाको धुवाकै गर्छ क्या। यहाँनिर चलाउनु पर्छ, छिटो छिटो बलिहाल्छ। त्यो चाहिँ कस्तो मिठो नि, मन पर्यो
चटपटे।
धेरै पिरो भयो क्या।
तर अब धुलो खोर्सानी
धुलो खोर्सानी धेरै लगाइदिनु पर्छ, नभए त
हजुर मिठो बनाउनुहुन्छ त्यो।
मिठो थियो नि चटपटे। हामी फेरि दिनमै चटपटे खाने बानी कि खोजिहालिन्छ चटपटे चाहिँ।
अब पछि त्यो तल नजिकै।
हजुर।
तपाईँहरूले कति खानुहुन्छ?
चटपटे त अब बानी हो क्या।
अब चिसोमा नेट खोजेको म चाहिँ चलाउँदिनँ।
नेटै मलाई चलेको छैन अनि।
म चलाउँदिनँ, चलाउनु पर्ने हो त नि।
नचलाएर हुन्छ।
अघिसम्म दिनभरि बिउ खायो खायो, काँक्रा खायो, अनि बेलुका भएपछि तातो पानी।
काँक्रा खायो, राति चाहिँ मलाई घाँटी
साथी बहिनीहरूले ल्याउनु भएको ढोकामा लगाएको।
यहाँबाट 3-4 घन्टा लाग्ने राम।
8 घन्टा
सक्ने मान्छेलाई 2.5 घन्टा लाग्छ, नसक्नेलाई त लाग्छ 3-4 घन्टा। कालो छ है।
पर्सि घुम्ने होला होइन?
पर्सि झरिन्छ त घुमेर।
घुमेर झर्नु पर्यो।
किनभने जाँदा पो भुलिँदै गइन्छ त, आउँदा त सरसरी
सरसरी हुन्छ, त्यही भएर।
नयाँ।